नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा 2081 सालको असार महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ विशेष गरेर काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, सोह्रै कलाले युक्त राशि, अत्यन्तै चञ्चल राशि, चुलबुले राशि र विशेष गरेर जुन जलीय तत्त्व राशि भनिन्छ यसलाई जल तत्त्व राशि, चर राशि, त्यसै कारणले गर्दा अत्यन्तै अस्थिर विचारवाला राशि पनि भन्न सकिन्छ। तर सक्रिय दिमागवाला, तुरन्त निर्णय लिन सक्नेवाला विशेष किसिमको राशि छ जुन चौथो राशि मानिन्छ कालपुरुषको यानि कि समय चक्रको चौथो राशि कर्क राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, 10 देखि 5-15 मिनटको भिडियो छ, मात्र 10-15 मिनटको भिडियो। अत्यन्तै समय निकालेर कुनै पनि माध्यमबाट यति समय निकाल्नुहोला र एकान्तमा अत्यन्तै स्थिर भएर एक चित्त भएर सुन्नुहोला, किनकि हजुरहरूकै लागि विशेष तयार पारेको छु। र यो जुन 2081 साल विक्रम सम्वत 2081 को असार महिनाको मासिक भविष्य र इस्वी सम्वत अनुसार 2024 साल जुन महिनाको मासिक भविष्य विशेष भविष्य छ। ग्रहले यहाँ धेरै परिवर्तन गरिसकेका छन्, किनकि असारको 16 गतिबाट बुध ग्रहले तपाईँको राशि कर्कट राशिमा नै जुन लग्नको तपाईँको राशिको शिरमा नै आएर विराजमान हुनेछन् बुध देवता। र त्यस्तै गरेर 22 गते शुक्र पनि कर्कट राशिमा आउनेछन्। बुध ग्रह र शुक्र ग्रहको एउटा लक्ष्मी नारायण योग तपाईँलाई बन्न गइरहेको छ। अत्यन्तै धन मान ऋण रोग शत्रु नाशक राजयोग बनेको छ, विशेष किसिमको छ। एकादशमा बृहस्पति पनि छन्। त्यस्तै गरेर 12औं स्थानमा सूर्य बुध शुक्रको युतिले तपाईँलाई अलिकति यहाँ कतै राम्रा कतै नराम्रा छन्, तर सबैभन्दा राम्रो पक्ष तपाईँको लागि के छ भन्दा विशेष गरेर कर्क लग्नको लागि यानि कि तपाईँको राशि लग्नको कुरा गर्दैछु। यो राशि भविष्य फल भनेको तपाईँको गोचरीय फलादेश हो, किनकि चन्द्रमान, सौर्यमान र बारस्पत्यमान तीन प्रकारको यो कालखण्ड हुन्छ, मान हुन्छ। र यसमा विशेष गरेर जुन राशिफलहरू साढे साती, अढैया, गोचर, तपाईँका ग्रह दशाहरू जति पनि गणना गरिन्छन् यी सबै चन्द्र राशिको आधारमा, चन्द्र कुण्डलीको आधारमा गणना गरिन्छन्। यदि तपाईँको नाम राशि शुद्ध मिलेको छ, ढुक्कसँग तपाईँको यदि चिनाको टिप्पणको नाम अनुसार कर्कट राशि हो भने बोलाउने नामको आधारले नहेर्नुहोला, तपाईँको चिनाको जन्म नामको आधारमा यदि तपाईँको कर्कट राशि शुद्ध हो भने विशेष तपाईँहरूप्रति समर्पित छ यो भिडियो। र कर्कट राशिको व्यक्तिहरूको लागि अवश्य पनि हेर्नुहोला, किनकि 60 देखि 90% तपाईँलाई यो फल मिल्न पनि सक्छ, किनकि राशि मिलेको छ भने राशिफल नै हो यो। र विशेष गरेर तपाईँको राशिको कुरा गर्नुपर्दाखेरि दशम स्थानमा यानि कि पञ्चम स्थानको मालिक र दशम स्थानको मालिक भएर स्वयं दशमको मालिक कर्मभावको मालिक कर्मभावमा लग्नेशको मित्र भएर अत्यन्तै योगकारक भएर मङ्गल देवता दशम भाव कर्मभावमा तपाईँको स्वराशिमा स्थित भएर बसेका छन्। यो महिनामा तपाईँलाई किनकि भनेको छ दशममा शुक्र अथवा क्या दशममा शुक्र, बुध, बृहस्पति, सूर्य, विशेष गरेर सूर्य अथवा मङ्गल त यति योगकारक मान्छेको दिग्बली भनेको छ, दिशा बल यहाँहरूलाई प्राप्त हुन्छ। र तपाईँको दशम अहिले मङ्गल स्वराशि हुनाले कर्म क्षेत्र यति उन्नत रहनेछ कि, यति उन्नत रहनेछ कि हजुरले जे चितायो त्यही पुग्न सक्छ, जे आँट्यो त्यही काम पुरा हुन सक्छ। र विशेष गरी तपाईँ यदि नोकरीमा हुनुहुन्छ, जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँको प्रमोसनको बेला आएको छ, सेलरी बढ्ने समय आएको छ, अत्यन्तै राम्रो उच्च पद ओहदामा पुग्ने, आफ्नो सिट तपाईँले माथि बढाउने खालको पनि यहाँ योग बनेको छ। किनकि दशमको मालिक दशममा छ मङ्गल भनिएको छ। शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमिङ्गारको नास्ति सजात किम करिष्यति। यदि दशममा बुध मङ्गल बृहस्पति शनि यस्ता किसिमका सूर्य मङ्गल यस्ता ग्रह छैनन् भने त्यो मान्छे जन्मेर के गर्छ भनेको छ। तर तपाईँको यहाँ दशममा मङ्गल आफ्नै घरमा छ, कर्म क्षेत्र अत्यन्तै राम्रो बनेको छ। यो बेलामा गरेका कर्म तपाईँलाई मान सम्मान सत्ता अधिकार चारित्र अत्यन्तै जय जयकारमा मनाइनेछ, लोकप्रिय तपाईँ बन्न सक्नुहुनेछ, उच्च पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरेर जुन काममा हात हाल्नुभयो त्यही काममा तपाईँलाई यश मिल्नेछ, चारित्र यश फैलिनेछ, सफलता मिल्नेछ र कर्मबाट धाक झक्कु जमाउनु पनि तपाईँले पाउनुहुनेछ। आफूभन्दा मुन्तिरका कर्मचारी, अधीनस्थ कर्मचारीहरूलाई पनि आफ्नो बसमा राख्न सक्नुहुनेछ। तपाईँले भनेको मान्नेछन्, तपाईँलाई नमस्कार गर्नेछन्। विशेष गरेर कर्म एउटा नेतृत्वदायी मङ्गल ग्रह भएको कारणले गर्दा तपाईँ एउटा लिडरसिप क्वालिटी पनि तपाईँले राम्रोसँग निभाउन सक्नुहुनेछ, किनकि नेतृत्व शक्ति रहेको छ। मात्र तपाईँले थोरै यहाँ तपाईँको अलिकति के छ भन्दा कर्क राशि कर्क लग्न भएको कारणले गर्दा चन्द्रमा जलीय राशि र अलिकति चर राशि भएको कारणले गर्दाखेरि अस्थिर विचार अस्थिर स्वभाव हुनसक्छ। तपाईँको मन अत्यन्तै चञ्चल चुलबुले स्वभावको हुनसक्छ। यसलाई तपाईँले नियन्त्रणमा राख्नुहोला। अत्यन्तै बुद्धि विवेक पुर्याएर क्षुद्र दिमागलाई हटाएर अलिकति गम्भीर बनेर सबैसँग राम्रै सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला र एउटा लक्ष्य निर्धारण गरेर त्यस लक्ष्यमा तपाईँ निरन्तर लागि पर्नुभयो भने तपाईँलाई सफलता मिल्न नसक्ने कुनै पनि काम छैन। किनकि जल जस्तो प्रकारको ठाउँमा पनि विलिन हुन्छ, बिना जल हाम्रो संसार जीवन केही चल्दैन। किनकि अत्यन्तै ऊर्जा हुन्छ जलमा, निरन्तर बगिरहने गुण भएको कारणले गर्दा तपाईँ निरन्तर कुनै पनि काममा लागिरहनु पर्ने हुन्छ। कहिले पनि तपाईँ झोक्राएर टोलाएर नबस्नुहोला। आफ्नो एउटा लक्ष्यको मार्गमा सदा सर्वदा तपाईँ तल्लीन भएर लागिरहनु भयो भने जीवनमा तपाईँलाई कहिल्यै पनि पछि पर्ने छैन। हर कसैको विश्वास नगर्नुहोला। यो तपाईँको लागि विशेष मेरो शुभकामना र एउटा सन्देश जस्तै तपाईँले मान्नुहोला। एउटा अनुरोध पनि छ तपाईँको लागि, एउटा उपदेश। र विशेष गरेर यो महिनामा तपाईँको लागि बृहस्पति एकादशी स्थानमा रहँदै गर्दाखेरि यति राम्रो लाभ स्थानको यो अवस्था बनेको छ। किनकि लाभ स्थानमा अमृतमय एउटा देवगुरु बृहस्पति जस्तो धनपुत्र कारक ग्रह गएर त्यहाँ बस्नु अत्यन्तै योग कारक बनेको छ। किनकि कर्क लग्नमा बृहस्पति पनि तपाईँको लागि भाग्य स्थानको स्वामी भएर र षष्ठेशको मालिक भएर जाँदै गर्दा नोकरी पेसामा नै यहाँबाट पनि तपाईँलाई राम्रो हुने स्थिति बनेको छ र भाग्यले पनि केही साथ दिनेछ। पिताको पैतृक सुख तपाईँलाई यहाँ मिल्नेछ। पैतृक स्थानबाट पनि तपाईँलाई यहाँ केही न केही लाभ मिल्न सक्ने सम्भावना रहेका छन्। भाग्यले साथ दिनु एउटा धर्मको उदय हुनु भनेको पनि एउटा भाग्य निर्माण हुनु हो र तपाईँको भविष्य उज्जवल हुनु हो। र विशेष गरेर कतै कतै तपाईँका धार्मिक यात्राहरू अचानक बन्न सक्नेछन्। राम्रै खालको धार्मिक खुसियाली र मनोरञ्जनात्मक एउटा रमणीय यात्रा तपाईँलाई बन्नेछ। कुनै ज्ञानमूलक शिक्षामूलक बन्नेछ, त्यसबाट तपाईँले केही लाभ पनि पाउनु हुनेछ। तीर्थ व्रत धार्मिक यात्रा गङ्गा स्नानका पुण्य फलहरू पनि पाउनुहुनेछ। कहीँ न कहीँ तपाईँले धर्मदान पुण्यहरू गर्दै जानुहोला। र विशेष गरेर बृहस्पतिको दृष्टि तपाईँलाई पञ्चम दृष्टि, किनकि लाभ स्थानमा बसेर आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट अथवा अनेकौँ प्रकारबाट तपाईँलाई लाभका आएका स्रोतहरू त तपाईँलाई बढाउने छन् नै। र साथसाथमा पराक्रम स्थानमा दाजुभाइ बन्धु बान्धव स्थानमा बृहस्पतिको दृष्टि पनि परेको हुँदाखेरि, अमृतमय दृष्टि बृहस्पतिको परेको हुँदाखेरि तपाईँलाई विशेष गरेर त्यहाँ, किनकि एक त बृहस्पतिको दृष्टि पर्नु दाजुभाइ बन्धु बान्धव इष्टमित्रको सहयोग सपोर्ट तपाईँले पाउनुहुन्छ। कुनै कला क्षेत्रबाट तपाईँलाई फाइदा हुनेछ। कुनै न कुनै यदि तपाईँ कला क्षेत्रमा लाग्नुभएको छ, कुनै वाकचातुर्यतामा, कुनै चित्रकार, पेन्टिङ, फेसन डिजाइन, कुनै पनि सिभिल इन्जिनियरिङ यस्ता चित्रकारी, पेन्टिङ, मूर्तिकला या कुनै पनि यस्तो कलासित तपाईँ जोडिनु भएको छ, नृत्य कला, कुनै खेलकुद जगतसित यस्तो जहाँ ऊर्जा इनर्जी चाहिन्छ त्यस्तो किसिमको सानो सानो यात्राहरू, यस्तो खालको किसिमको तपाईँ विषयमा सम्बन्धित हुनुहुन्छ भने अवश्य पनि यो महिनामा तपाईँलाई विशेष लाभ यहाँ भनेको छ। मनमा ऊर्जा एउटा शौर्य जाँगर रहनेछ, किनकि साथसाथमा त्यहाँ तपाईँको केतु पनि विराजमान छ, राहुको दृष्टि पनि छ। राहु र केतुको त्यहाँ दृष्टि हुनु पनि प्रकारले तपाईँलाई रिस्क पावर तपाईँको बढाइदिनेछ। बिजनेस व्यापारमा पनि तपाईँले हात हाल्न सक्नुहुन्छ। कुनै राजनीति क्षेत्रमा पनि तपाईँलाई कहीँ न कहीँबाट लोक सम्बन्ध बन्न सक्छ, लोकप्रियता बन्न सक्छ। तपाईँको लागि विशेष विशेष मान्छेहरूसँग तपाईँको सम्बन्ध यहाँ जोडिन सक्छ। अचानक ठुला ठुला मान्छेहरूबाट तपाईँलाई केही सहयोग, आकस्मिक लाभ पनि यहाँ हुने योग बनेको छ। र विशेष गरेर अलिकति के हुनसक्छ भन्दा अलिकति मेहनत, सङ्घर्ष, जिम्मेदारी भने तपाईँलाई यहाँ अवश्य पनि आउनेछ। अलिकति थकानको महसुस हुनसक्छ। यो कुरामा विशेष ध्यान दिनु, स्वास्थ्यको ख्याल राख्नु होला, किनकि काम, पद, प्रतिष्ठा, जिम्मेदारी धेरै मिलिसकेपछि फुर्सद हुँदैन तपाईँलाई। कतै न कतै भागादौडी, कतै न कतै जिम्मेदारी वहन गर्दा गर्दै सबैको समय बितेको पत्तै नहुन सक्छ। खानाको पनि तपाईँलाई टाइम नमिल्न सक्छ। यो कुरामा तपाईँ विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। र अलिकति खर्च स्थानमा यो महिनामा तपाईँको खर्च पनि बढ्नेछ, किनभने भागादौडीको साथसाथमा खर्च, अस्तव्यस्त जीवन हुने सम्भावना रहेको छ। आँखामा समस्या हुनसक्छ, खुट्टामा समस्या हुनसक्छ र साथसाथमा अङ्कल आन्टीहरूसँग तपाईँको सम्बन्धमा केही सामान्य दरार, केही वाद विवाद अथवा कुनै विषयलाई लिएर केही बहस चल्न सक्छ। तर पनि फेरि पनि बाह्रौँको मालिक, पराक्रमको मालिक बुध देवता गएर बाह्रमा गएर बस्नु वैदेशिक सफलता तपाईँलाई यहाँ विशेष किसिमबाट बनेको छ। यदि विदेश यात्राको लागि तपाईँले कुनै प्लान गर्नुभएको छ, कुनै पनि तयारी गरिरहनु भएको थियो भने अवश्य पनि तपाईँको विदेश यात्रा पूर्ण रूपमा तपाईँको सफल हुनेछ। वैदेशिक यात्रा सफल बन्नेछ। विदेशमा गएर तपाईँलाई राम्रो जागिर मिल्न सक्छ या कुनै विदेश व्यापार आँट्नु भएको छ भने त्यो पनि तपाईँले सफल पार्न सक्नुहुनेछ। तर यो एउटा राशिफलको मात्र हो, यो सङ्केत मात्र हो तपाईँलाई राशिफलबाट। तर वास्तविकता ग्यारेन्टीको साथ तपाईँलाई नाफा हुन्छ या नोक्सान हुन्छ, गर्ने या नगर्ने भन्ने कुरा, कुन देशमा गएर गर्ने, कुन दिशामा गएर गर्ने, के गर्ने, कुन व्यवसाय गर्ने, नोकरीमा फाप्छ कि व्यवसाय पेसामा फाप्छ, यी सबै कुरा जान्नको लागि भने तपाईँले अवश्य पनि वाट्सएपमा आएर मसँग हजुरले आफ्नो जन्मकुण्डली देखाउनु पर्ने हुन्छ, चिना टिप्पणको एउटा विश्लेषण गर्नुपर्ने हुन्छ, किनकि तपाईँको चिनामा तपाईँको भाग्यमा त्यस्तो योग छ कि छैन, अहिले समय त्यस्तो आएको छ कि छैन, उचित ग्रह कुन ग्रहको दशा चल्दैछ के छ, ती सबै कुरा कुण्डलीको आकलन गरिसकेपछि, विश्लेषण गरिसकेपछि मात्र 100% तपाईँलाई ढुक्कसित भन्न सकिन्छ। तर यो एउटा राशिफलको एउटा गोचरीय सङ्केत मात्र हो यो एउटा। र विशेष गरेर शुक्र पनि त्यहीँ, बुध पनि त्यहीँ, लक्ष्मी नारायण नामक राजयोग बनेको हुँदा इम्पोर्ट एक्सपोर्टबाट कुनै वैदेशिक सम्बन्ध, आफू यहाँ तपाईँ नेपालमा हुनुहुन्छ भने पनि विदेशका सम्बन्धितबाट कुनै पनि विशेष माध्यमबाट तपाईँले कमाउन सक्नुहुन्छ, या कुनै पनि कमिसन दलाल अनलाइन मार्फतबाट। र विशेष गरेर अनलाइनमा पनि तपाईँ विशेष गरेर युट्युबर हुनुहुन्छ भने अथवा कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ या कुनै उद्घोषक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, पण्डित हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, या कुनै पनि यस्ता बोलेर खाने काम तपाईँलाई ज्योतिष जहाँ पनि बोल्नै पर्ने आवश्यकता छ र बोलेर गर्ने कुराहरूमा तपाईँलाई यदि वाक चातुर्य यस्तो मिल्नेछ कि बोलेर तपाईँ विशेष सफल हुन सक्नुहुनेछ। र साथसाथमा अलिकति तपाईँलाई यति बेला कर्क राशिको लागि चतुर्थ अष्टम अढैया शनिको दशा पनि चलिरहेको हुँदाखेरि कुनै पनि काममा विघ्न, बाधा, अडचन, चुनौतीहरू, साना ठुला तपाईँको स्थिति अनुसारका चुनौतीहरू अवश्य पनि तपाईँले खेप्नुपर्ने हुन्छ। जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जस्तो कर्ममा हात हाले पनि कहीँ न कहीँ तपाईँलाई चुनौती आइलाग्ने नै छ। एउटा जिम्मेदारी खतम गर्नुभयो, अर्को जिम्मेदारी कहीँ न कहीँबाट आउने नै छ। यी कुराहरूको पनि अवश्य पनि ख्याल गरेर सावधानी रहेर अत्यन्तै कदम कदममा होस पुर्याएर अगाडि बढ्नुहोला। शनिदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिको यो मन्त्र निरन्तर जपिरहनुहोला। बिहान एक माला, बेलुकी एक माला। यदि माला छ भने पूर्व अथवा उत्तर फर्केर अथवा पश्चिम पनि फर्केर गर्न सकिन्छ, दक्षिण नफर्कनुहोला। र साथसाथमा यदि माला छैन भने पनि कमसेकम 10 मिनट, 5 मिनट, आधा घन्टा, 15 मिनट जति भ्याउनुहुन्छ, जति सक्नुहुन्छ एकान्त तरिकाले आफ्नो नुहाइधुवाइ गरेर बिहान उठेर चिया अथवा दुध लिन सक्नुहुन्छ, नत्र अन्न नखाँदै खाली पेट सक्नुहुन्छ भने राम्रोसँग तपाईँले शनि चालिसा, महाकाल शनि मृत्युञ्जय स्तोत्र या शनिको यो मन्त्र जप या कुनै पनि शनि सम्बन्धी कुनै पनि स्तोत्रहरू, दशरथकृत शनि स्तोत्र, या तपाईँले हरेक शनिबार शनिबार पिपलीको जल खान सक्नुहुन्छ, पिपलीमा गएर परिक्रमा गर्न सक्नुहुन्छ, बत्ती बाल्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले कुनै मेडिटेसन गर्न सक्नुहुन्छ, त्यो आसपासमा तपाईँ एकैछिन घुम्ने बस्ने, केही ध्यानहरू गर्ने, केही एक्सर्साइजहरू गर्ने गरेर आउनुभयो भने पनि तपाईँलाई विशेष किसिमको कृपा शनिद्वारा आशीर्वाद मिल्नेछ। त आदरणीय दर्शकवृन्द, यो महिनामा समग्रमा भन्नुपर्दा तपाईँको लागि धेरै कुरामा राम्रो छ। मात्र अष्टम शनिको कारणले गर्दाखेरि अलिकति तपाईँलाई कतै दुर्घटना, चोटपटक, यात्राहरू, कामकाजमा विलम्ब, अलिकति अडचनहरू आउने कुराहरू यहाँ भनेको छ। आरोप लाग्न सक्छन्, पैसा हराउन, चोरी हुन सक्छ। यो कुराको विशेष सावधान रहनुहोला। शनिको स्थिति आराधना गर्न नबिर्सनुहोला। र यति भन्दै गर्दा सुन्दै गर्दा तपाईँहरूलाई मनमा कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, आफ्नो चिना टिप्पणी देखाउन मन लागेको छ भने अवश्य पनि हजुरहरू वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेसम्म हजुरहरूले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, तल स्क्रिनमा नम्बर हिँडिरहेको छ जुन 98 27 43 43 43 यो नेपालकै एनसेलकै नम्बर हो। यही नम्बरमा तपाईँले फोन गरेर भन्दा पनि डाइरेक्ट फोन नगर्नु होला, किनकि यति बेला म इन्डियामा छु, डाइरेक्ट फोन लाग्दैन। तर तपाईँले वाट्सएपमा आएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिर कहीँ पनि हुनुहुन्छ, इन्डियामा विदेशमा कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर त्यो नम्बर वाट्सएप नम्बर सेभ गर्नुभयो भने अवश्य पनि हजुरले मलाई वाट्सएपमा भेटाउनु हुनेछ र त्यहाँ हाम्रो भलाकुसारी पनि हुनेछ। आफ्नो चिना टिप्पणी देखाउनको लागि तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय र जन्मस्थान हामीलाई बताउनु पर्ने हुन्छ, अथवा भोइस मेसेज छोड्न सक्नुहुन्छ या लेखेर छोडिदिन सक्नुहुन्छ या डाइरेक्ट तपाईँले वाट्सएपमा अडियो कल गरेर पनि भन्न पनि सक्नुहुनेछ। र यदि तपाईँलाई आफ्नो जन्ममितिको याद छैन भने बनी बनाउ चिना टिप्पण जे छ त्यसको फोटो पनि खिचेर तपाईँले पठाउन सक्नुहुन्छ। आफ्नो हस्तरेखा, फेस रिडिङ जे पनि देखाउन सक्नुहुनेछ। सामान्य शुल्क भने तपाईँले सामान्य दक्षिणा भने अनलाइन तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। मैले हजुरलाई खाता नम्बर अथवा क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु। र विशेष गरेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ तर पनि भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई तपाईँले सब्सक्राइब गर्न अवश्य पनि नबिर्सनुहोला, किनकि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू तपाईँले धेरै किसिमका यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आगामी दिनहरूमा पनि कस्ता कस्ता भिडियोहरू तपाईँलाई हेर्न मन लाग्छ, कस्ता कस्ता तपाईँलाई आफ्ना जिज्ञासाहरू छन् भने कस्तो प्रकारको भिडियो बनाइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ भने अवश्य पनि आफ्ना जिज्ञासाहरू तपाईँले कमेन्ट मार्फत अथवा वाट्सएप मार्फत राख्न सक्नुहुनेछ। एउटा अवसर दिनुहोला, कुनै पनि तपाईँको जन्मकुण्डलीमा कालसर्पदोष, पितृदोष या कुनै पनि यस्ता भूत पिशाच बाधाग्रस्त योगहरू, दरिद्र योग, अल्पायु योग, वैधव्य योग या माङ्गलिक दोष, कुनै पनि यस्ता व्यभिचार योग, गुरु चाण्डाल योग, अङ्गारक योग जस्ता कुनै पनि केमद्रुम जस्ता दरिद्र योगहरू तपाईँका बनेका छन् कि, कुनै विशेष किसिमका राजयोग बनेका छन् कि, तपाईँको जीवन कुन लेभलको हुन्छ, कस्तो हुन्छ, प्रेममा सफलता मिल्छ कि मिल्दैन, बिजनेस व्यापारमा घाटा हुन्छ कि नाफा, आफ्नै बिजनेस व्यापार गर्दा राम्रो कि नोकरी गर्दा राम्रो, स्वदेशमा विदेशमा कहाँ गएर के गर्दा राम्रो, कति वर्षबाट तपाईँको भाग्य पलायन उदय हुन्छ, अरेन्ज म्यारेज लभ म्यारेज कुन फाप्छ, कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, तपाईँको आर्थिक बाटो, तपाईँको स्वास्थ्य बाटो, तपाईँको दैनिक जीवन, पार्टनर, ससुराली, श्रीमती, सालासाली, हरेक जीवनका तपाईँका जुन पनि खण्डमा तपाईँलाई पर्ने आइपर्ने समस्या अथवा शुभ लाभका स्थितिहरू जे भोग्दै आउनुभयो, जे भोगिरहनु भएको छ, हुनेवाला के कस्तो छ, सबै कुराको जानकारी पाउनुहुनेछ। तपाईँका जीवनका रहस्यमय घटनाहरू, कुनै पनि भ्रमित विषयवस्तुहरू, कुनै पनि खेद छ भने तपाईँको पुरा समस्या समाधान हुने नै छ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।